भनिन्छ, एकपटकको सिपाही सधैँको सिपाही। जब एकपटक राष्ट्रभक्त योग्य नागरिकको शरीरमा सैनिक पोसाक पर्दछ, तब ऊ राष्ट्रको असल सन्तान बन्दछ। आफ्नो जीवनको ऊर्जाशील समय हाँसी हाँसी देश र जनताको लागि समर्पण गर्दछ। यसरी आफ्नो जीवनको महत्त्वपूर्ण समय देश र जनताको नाममा समर्पण गरेका पूर्व सैनिकहरू हामी बहालवाला सैनिकका प्रेरणाका स्रोत हुन्। उहाँहरूको निस्वार्थ सेवा, कर्तव्यपरायणता, त्याग तथा बलिदान नै आज नेपाली सेनाको गर्विलो इतिहासको स्रोत हो। मनभित्र हर्षोल्लास तथा आफ्ना अतीतका यादहरू बोकेर देश र जनताको लागि आफ्नो प्राण उत्सर्ग गर्न पछि नपर्ने, राष्ट्र सेवालाई नै सर्वोपरि ठान्ने र आफ्नो जीवनको महत्त्वपूर्ण समय सुख दुःखले बिताएको कर्म घर आउन पाउँदा ज्यादै प्रफुल्लित थिए भूतपूर्व सैनिकहरू।
पुनर्मिलन भेट हुनु सबैभन्दा खुसी कुरा हो। सुन पुरानो र सेना मान्छे बुढो कहिले पनि हुँदैन। जोस जाँगर चलिरहेछ। मलाई एकदम आज खुसीको सीमा नै छैन। अझै पनि मलाई यहीँ छु, भित्रै छु जस्तो लागिरहेछ मलाई। मान्छेलाई दिएर कहिले पनि पुग्दैन। यो सम्मेलन यस्तै भइरहोस्, यो इतिहास नमेटियोस्, यही नै भन्न चाहन्छु म।
वर्षौँ भेट नहुने, छुट्टिएपछि भेटै नहुने अवस्था हुन्थ्यो। एकै परिवार जस्तो भएर बसिरहेको थियौँ। अहिले प्रत्यक्ष मिल्न पाउँदा एकदमै ठिक लागिरहेछ। जागिर छोडेर जाने साथीहरूलाई लमा लगेर गइरहेछन्, पछुतो परिरहेछ, विदेश जान भन्छन्, ठगिरहेछन्। उब्दान पाएको पैसा पनि त्यतै गुमाएका छन् सर। बाक्समा प्याकिङ भएर आउनुपर्ने अवस्था छ। हामीले पेन्सन पकाएर गयौँ भने केही नभए भने हामीलाई के छ, महिनामा 16-17 हजार बसी बसी आइरहेछ। साथीहरूलाई के भन्न चाहन्छु भने बिचमा जागिर छोडेर नजानुहोस्, आइसकेपछि एउटा प्रसाद लगेर जानुहोस् घर। त्यो प्रसाद भनेको हाम्रो पेन्सन हो।
वर्षौं अगाडि एउटै परेड ग्राउन्डमा तालिम गरी लामो समयसम्म सुख दुःखमा एक अर्कालाई साथ दिँदै अवकाश भई आफ्ना आत्मीय साथीहरूसँग छुट्टिएर रहेकाहरू आफ्ना साथीहरूलाई भेट्न पाउँदा ज्यादै खुसी थिए। कोही समूहमा बसेर फोटो खिच्दै थिए, कोही अतीतका दिनहरू सम्झिँदै गफिरहेका थिए भने कोही एक आपसमा ठट्टा गर्दै रमाइरहेका थिए भने कोही आफ्नो जीवन साथीको सम्झनामा डुबेका देखिन्थे। यसै भावनालाई समेट्न र सैनिक पेसाप्रतिको सम्मान र संस्थाप्रतिको आफ्नो सम्बन्धलाई आफ्नो जीवन पर्यन्तकालसम्म सान्दर्भिक रहिरहोस् भन्ने हेतुले हाम्रा भूतपूर्व सैनिकहरूको रगत र पसिनालाई उच्च सम्मान गर्दै उहाँहरूले दिनुभएको मार्गनिर्देशनसहित सम्पन्न भएको छ भूतपूर्व सैनिक सम्मेलन 2078।
यो भूपू सैनिक सम्मेलन चाहिँ यसरी कन्टिन्यू नेपाली सेनाले गरिराखोस्। रेगुलर आर्मी र भूपू सैनिकहरू बिचको जुन साम्यता छ, नजिक भइरहने एउटा किसिमको वातावरण बनिरहोस्। जुन मान्छेहरू भूपू सेना भएर विदेश जानुहुन्छ, 25-30 हजार रुपियाँको लागि बाहिर जानुहुन्छ, त्यो गर्नुभन्दा बेटर चाहिँ थोरै सहुलियत ब्याज दरमा नेपाली सेना कल्याणकारी बोर्डले जुन पैसा अहिले सहुलियत दरमा हामीलाई दिइरहेको छ, त्यो सहुलियत दरमा कर्जा लिएर लाभान्वित हौँ र विदेश जानुभन्दा आफ्नै घर परिवारसँगै बसेर व्यापार व्यवसाय गरौँ भन्ने म चाहन्छु।
साथीभाइ जो हाम्रो पल्टनमा एकै साथमा एकै ठाउँमा बसेर विभिन्न तालिम ट्रेनिङ गरे, विभिन्न दुःख सुख हामीले धेरै गऱ्यौँ नेपाली सेनाको लागि अथवा देशको लागि, सेवाको लागि। ती साथीहरूसँग भेटघाट हुँदा हामीलाई खुसी लागेको छ। नेपाली सेनालाई कुनै त्यस्तो समस्या परेको खण्डमा हामी जागरुक छौँ र नेपाली सेनाले कुनै समस्या परेको खण्डमा हामी लड्न तयार छौँ।
हामीले यसरी मौकाको रूपमा लिएका छौँ। हामीले त्यत्रो वर्ष जागिर खाएर फेरि एकचोटि आएर पुनर्मिलन, कतिसँग छुटेका साथीहरू, कति साथीहरूको सुख दुःखहरूमाथि चिफ प्रधान सेनापतिज्यूसम्म चाहिँ जाहेर गर्ने मौका, आफ्नो दुःख कुराहरू गर्ने मौका पाइयो। कति साथीहरूको भेटघाट भयो, कति अब यसमा स्वास्थ्य शिविर भयो, अब महिला उद्यमशील कर्जा भयो, लघुवित्त कर्जा भयो, जे जे हाम्रो पाउने सेवा सुविधा सम्बन्धी हामीले जानकारी पायौँ। भनौँ न, एउटा राम्रो मौका हो हजुर यो चाहिँ।
नेपाली सेना कल्याणकारी बोर्डको समन्वय र संयोजकत्वमा आयोजित भूतपूर्व सैनिक सम्मेलन 2078 साल चैत्र 9 गते दिपायल स्थित श्री नम्बर 5 बाहिनी अड्डामा, चैत्र 10 गते कैलाली जिल्ला तेघरे स्थित श्री भवानी दलगढमा, चैत्र 20 गते सुर्खेत स्थित श्री नम्बर 2 राजदलगढमा र चैत्र 21 गते नेपालगञ्ज स्थित श्री नम्बर 4 बाहिनी अड्डामा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यमा सञ्चालन भएको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यसरी आयोजित भूतपूर्व सम्मेलनहरूलाई सम्बोधन गर्नुहुँदै नेपाली सेनाको संस्थागत मूल्य मान्यताहरू जीवन्त राख्न अवकाश प्राप्त अग्रज सैनिकहरूले गरेको निस्वार्थ सेवा तथा भूमिकाको प्रशंसा गर्नुभएको थियो।
तपाईँ हामी जहाँ भए पनि नेपाल र नेपाली जनताको हित नै हाम्रो परम कर्तव्य हो भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन र यसलाई निरन्तरता दिने काम तपाईँ हामी सबैको हो भन्न चाहन्छु।
सम्मेलनहरूमा भूतपूर्व सैनिकहरूको मार्च पास्टको जोस देख्दा यस्तो लाग्थ्यो कि उनीहरूको रगतमा अझै राष्ट्रभक्तिको प्रवाह कति पनि कमी भएको छैन। युवा उमेरको जोस र हौसला आज पनि उस्तै छ जस्तो कि बहालवाला हुँदाको पिटी परेड सैनिक ग्राउन्डमा खेलिएको थियो। त्यसैगरी सोही अवसरमा कार्यक्रमलाई थप रोचकता प्रदान गर्न नेपाली सेनाका बहालवाला सकल दर्जाहरूद्वारा देशका विभिन्न स्थानहरूका संस्कृति झल्किने झाँकी, खुकुरी ड्रिल, तेक्वान्डो पिटी र सैनिक ब्यान्डको प्रस्तुति गरिएको थियो। सो कार्यक्रमहरूमा प्रधान सेनापति महारथी श्री शर्माले ज्येष्ठ भूतपूर्व सैनिक, ज्येष्ठ एकल महिला, स्थानीय सर्वोत्कृष्ट उद्यमी व्यवसायी र आफ्ना 4 वा सोभन्दा बढी सन्तानहरूलाई नेपाली सेनामा सेवा गर्न अभिप्रेरित गर्ने आमा बुबाहरूलाई सम्मान गर्नुभएको थियो।
मेरो व्यवसायलाई चाहिँ सर्वोत्कृष्ट मानी मूल्याङ्कन गरेकोमा म एकदम हर्षित छु र अझ यसले चाहिँ मलाई अझ उन्नति प्रगति गर्ने मनोबल बढाएको छ। पेन्सन पाइसकेपछि हामी बाहिर जाने सपना बोकेका हुन्छौँ, तर यो सपना नबोकी आफ्नै देशमा कुनै व्यापार व्यवसाय गरेर बस्यो भने राम्रो हुन्छ भन्ने सन्देश दिन चाहन्छु।
आर्मीदेखि यस्तो यस्तो छ, अनि यस्तो गर्नुपर्छ, यस्तो गरेपछि अलिक सहज हुन्छ भनेर अनि मैले 3 लाख जति पैसा लगेँ। लगेर अब स्याउको बुट्टा लगाएँ, अब ओखरको बुट्टा लगाएँ, आरुहरू लगाएँ। मेरो व्यवसायलाई पहिचान गरेर नेपाली सेनाले चाहिँ अब सम्मान गरिरहेछ। भविष्यमा चाहिँ मलाई यो काम गर्दा हौसला बढेको छ।
5 भाइ छोरा छन्, एउटा छोरा शिक्षक छ, टिचर छ, 4 छोरा आर्मीमा छन्। मैले दिने भनेको बाटो सिकाउने काम गरेँ मैले, त्यही हो छोराहरूको लागि। राम्रो बाटो र नराम्रो बाटो छुट्याएर मैले छोराहरूलाई सेनामा भर्ती गराएको कारण त्यही हो। कुनै पनि रोजगारी नेपालमै गरेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो आशय छ। यसमा चाहिँ विदेश जानु, बाहिर देशलाई बनाउनुभन्दा नेपाल देशलाई बनाउनु भन्ने यो मेरो प्रार्थना छ।
त्यसैगरी प्रधान सेनापति महारथी श्री शर्माले फरक क्षमता भएका तथा अशक्त व्यक्तिहरूलाई सहयोगार्थ व्हीलचेयर, बैशाखी र स्कुटर वितरण गर्नुभएको थियो।
द्वन्द्वकालीन जति घाइतेहरू छन् त्यसपछि पनि जुन कर्तव्य पालनको सिलसिलामा जति पनि घाइतेहरू वीरगतिका परिवारहरू छन् उहाँहरूलाई मैले अहिलेसम्म देखेअनुसार र मैले पाएअनुसार सम्पूर्ण रूपमा सुविधाहरू उहाँहरूले पाउने क्याटेगोरी अनुसार दिएको महसुस मैले गरिरहेको छु।
त्यसैगरी प्रधान सेनापति महारथी श्री शर्माले लघुवित्त कार्यक्रम अन्तर्गत महिला उद्यमशील कर्जा प्राप्त गर्ने ऋणीहरूलाई चेक हस्तान्तरण गर्नुभएको थियो।
उहाँहरूले चाहिँ मेरो विश्वास मानेर दिनुभएको छ, केही गर्नुहुन्छ भन्ने जस्तो मानेर गर्नुभएको छ र मैले लगानी पनि गर्नेछु र गरेर देखाउने पनि छु। सेनाको एक सदस्यको श्रीमती हुन पाउँदा आफूलाई गर्व लाग्छ र उहाँकै आधारबाट मैले यो पाएकोमा खुसी लाग्छ।
साथै उक्त समारोहहरूमा प्रधान सेनापति महारथी श्री शर्माले भूतपूर्व सैनिक तथा एकल महिलाहरूसँग भेटघाट गरी अन्तर्क्रिया गर्नुभएको थियो। सम्मेलनकै अवसरमा भूतपूर्व सैनिकहरूलाई विभिन्न सेवा सुविधाहरू प्रदान गरिएको थियो। मुख्यतया विशेषज्ञ डाक्टरहरू सहितको मेडिकल टोलीद्वारा भूतपूर्व सैनिक तथा आश्रित परिवारहरूलाई स्वास्थ्य सेवा प्रदान गरिएको थियो।
गाउँको दिदीबहिनीहरू आमाहरूलाई एकदम सजिलो भयो, किनभने अब नेपालगञ्ज जाने जहाजको पैसा चाहियो, गाडी भाडा चाहियो, काठमाडौँको झन् कुरै नगरौँ हो। अब यहाँनिर आएर गर्दाखेरि उहाँहरूले पनि अब सुविधा लिनुभयो, हामीले पनि सुविधा लियौँ, तर एकदम फाइदा छ। हामी सन्तुष्ट नै छौँ, यो स्वास्थ्य शिविरबाट हामी सन्तुष्ट नै छौँ। यहाँ पनि अरू अरू किन एक्सरेहरू तिनी पार्टीहरूको समस्या तिनी भिडियो एक्सरेहरू तिनी सधैँको लागि भइदिएको भए झन् राम्रो हुन्थ्यो।
यसरी सम्मेलन स्थलमै उपचार पाएपछि सेवाग्राहीको अनुहार खुसीले पुलकित देखिन्थ्यो। आफू पूर्व सैनिक हुनुको गर्व तिनको आँखामा प्रष्टै देखिन्थ्यो। त्यसो त वीरेन्द्र अस्पताल छाउनीको सेवा सुविधालाई स्थान विशेषमा गई भूतपूर्व सैनिक तथा एकल महिलाहरूलाई सेवा दिन पाउँदा आत्मसन्तुष्टिको महसुस भएको डाक्टर अधिकृतहरूले बताएका थिए।
यो चाहिँ एकदमै प्रभावकारी देखिएको छ। एक नम्बरमा उहाँहरूले चाहिँ 3-3 महिनासम्मको क्रोनिक उपचारको मेडिसिनहरू प्राप्त गर्नुभएकोमा उहाँहरू धेरै खुसी हुनुहुन्छ। दुई नम्बरमा चाहिँ हामीले सर्जरीको डेट पनि यहीँबाट उपलब्ध गराएकोमा उहाँहरू वहाँ गएर लामो समयसम्म बस्न नपर्ने स्थिति छ। अल्ट्रासोनोग्राफीको फेसिलिटीले गर्दाखेरि यो चाहिँ धेरै रोगहरूको स्क्रिनिङ पनि भएको छ र समयमै हामीले चाहिँ यो रोगहरूको लागि चाहिँ हामीले सम्बन्धित ठाउँमा पनि रेफर गरेका छौँ। साथसाथै उपचार पुस्तिका नवीकरण तथा नयाँ उपचार पुस्तिकाको सुविधा पनि प्रदान गरेका छौँ।
यो एरियामा जुन जुन अन्तर्गत परेका विभिन्न आँखा सम्बन्धीको बिरामीहरूलाई मैले सेवा दिन पाउँदा र उहाँहरूलाई यो चस्मा वितरण सम्बन्धी यो सेवा प्रदान गरेकोमा म आफूलाई पनि एकदमै खुसी लागेको छ।
भूतपूर्व सैनिकको महत्व समाजमा बेग्लै हुन्छ। अनुशासन, कामप्रतिको वफादारिता अनि धैर्यता, जसले गर्दा उनीहरूको बेग्लै पहिचान बनेको छ। यिनै पहिचानका कारण भूतपूर्व सैनिकहरू समाजमा सम्मानित छन् र यसैले भूतपूर्व सैनिकहरूले आफ्नो पेसामा गर्व गर्ने प्रशस्त आधारहरू भेट्दछन्। सम्मेलनमा सहभागी भूतपूर्व सैनिक तथा एकल महिलाहरूलाई नेपाली सेनाले सम्मानपूर्वक मायाको चिनो स्वरूप टोपी, ट्र्याकसुट, स्वेटर, सल र मेडिकल किट प्रदान गर्नुका साथै आफ्नो स्थानबाट सम्मेलन स्थानसम्म आउन जानको लागि सहुलियत रकम प्रदान गरेको थियो। यस्ता मायाका चिनोहरूले लामो समयसम्म नेपाली सेनाले दर्शाएको न्यानो आतिथ्यता तथा सम्मान भूतपूर्व सैनिकहरूको मानसपटलमा सधैँ रहिरहनेछन्।
1 लाख रुपियाँ पाइसक्यो, त्यो पैसालाई नगरिकन मैले पाडा पाल्न सुरु गरेँ। अहिले सागर कृषि तथा पशुपक्षी फर्म भन्ने मैले चलाइरहेको थिएँ। त्यसमा स्थानीय पाँचौँ प्रदेशका कृषि मन्त्रीले आएर ल पञ्च अब नेपाली सेना भूपू सेना भएर पनि यतिको राम्रो चाहिँ काम गरेको हुनाले हामीलाई साह्रै खुसी लाग्यो। ल राम्रो छ भने 20 लाख रुपियाँ चाहिँ सब्सिडी दिए।
नेपाल आर्मीले एकदम सेनाहरूले हाम्रो प्रति दिएको यो सुविधा मलाई एकदम खुसी लाग्यो। यो सुविधा पाउँदा हामीले आफ्नो छोराछोरीहरूको लागि पनि एउटा पाल्न सक्ने, आफ्नो शिक्षा दिने हामीले यति सुविधा स्वास्थ्यको गर्दा हामीलाई एकदम खुसी लागेको छ।
अतीतका मिठा पलहरूलाई एकपटक फेरि आफ्नो मानसपटलमा ताजा गरी त्यो बल र उमेरको जोसिलो आँट र हिम्मतलाई फेरि एकपटक स्मरण गरी भूतपूर्व सैनिक सम्मेलन 2078 सम्पन्न भएको छ। देश र जनताप्रति समर्पित यी मुटुहरू जीवन पर्यन्त राष्ट्र र जनताकै नाममा धड्किरहने बाचा गर्दै यो पटकको सम्मेलन पूरा भएको छ। सुर्खेत तथा नेपालगञ्जमा भएको कार्यक्रमको समापन वलाधिकृत रथी श्री बालकृष्ण कार्कीले गर्नुभएको थियो।
नेपाली सेना कल्याणकारी बोर्डले तपाई हामी हिताधिकारीहरूका मुख्य प्राथमिकताहरू शिक्षा, स्वास्थ्य सुविधा र स्वरोजगारलाई क्रमशः विकेन्द्रीकरण गर्दै यस्ता कार्यक्रमहरू तपाईहरूको घर दैलोसम्म पुर्याउने गरेको यथार्थ तपाईहरूले महसुस गर्नुभएकै छ।
त्यसैगरी दिपायल तथा धनगढीमा भएको सम्मेलनको समापन वलाध्यक्ष रथी श्री सरोज प्रताप राणाले गर्नुभएको थियो।
भूपू सैनिक सम्मेलनको यस श्रृङ्खलासम्म आइपुग्दा तपाईँ हिताधिकारीहरूले स्पष्ट महसुस गर्ने गरी थालिएको कल्याणकारी कार्यक्रम तथा सुविधाहरूको विस्तार र विविधीकरणले सम्पूर्ण नेपाली सेना नै हर्षित भएको अनुभूति भएको छ।
यस प्रकारको सम्मेलनले भूतपूर्व सैनिक तथा एकल महिलाहरूको जीवनमा थप ऊर्जा एवं शक्ति प्रदान गर्नुका साथै समाजमा सम्मानित तथा सफल जीवनयापन गर्दै आफू बसेको समाज र देशलाई एउटा सचेत नागरिक तथा भूतपूर्व सैनिकको नाताले आफ्नो ठाउँबाट योगदान दिन थप टेवा पुग्नेछ भन्ने विश्वास नेपाली सेनाले लिएको छ।